सम्पूर्णमा राम राम, नमस्कार, जय हरि, जय गोरख। आज मिति 2083 साल साउनको 27 गते भारतीय भूतपूर्व सैनिक गोर्खा ब्रिगेड नेपाल पोखरा कास्कीले संयुक्त भूपूहरूको मागलाई मध्यनजर गर्दै एउटा शान्तिपूर्ण र्याली जो पोखरा भ्यालीभित्र सुरु गरिरहेको छ, यसको भिडियो म हजुरहरूलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट राखिरहेको छु। अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न अघि हार्दिक अनुरोध गर्दै हेर्नुहोस्, पूर्ण तयारी भइसकेको छ भने अहिले हाम्रो भूपू सैनिकहरू केही नभए पनि 2500 जति भूपू सैनिकहरू लगायत दिदीबहिनीहरूको उपस्थिति भइसकेको छ। अब भने ल्याउनु यो बाबु नानीहरू जो भर्तीको लागि जो अहिले ट्रेनिङ गरिरहनु भएको छ, उहाँहरूको पनि उपस्थिति सहित हेर्नुहोस् यो र्याली सुरु भइरहेको छ।
आसाम राइफल भूतपूर्व कल्याणकारी सङ्घ। ल नमस्ते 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 नमस्ते, ल नमस्कार, ल नमस्कार। ओ साहब, ल है, ल साहब नमस्कार, ल है साहब नमस्कार, ल ल नमस्कार नमस्कार, ल ल नमस्कार है साहब, ल साहबजी नमस्कार, ओ साहब नमस्कार, ल नमस्कार, ल।
यो शान्तिपूर्ण र्याली गण्डकी प्रदेश सम्पूर्ण भूपू सदस्यज्यूहरूलाई समेटेर सुरु भएको पनि म जानकारी गराउन चाहन्छु। अब यो केही समयमा यो र्याली प्रस्थान गर्नेछ भने
39 पछाडि हामी 58को ल पूर्ण तयारीमा है सब। अब हिँड्नको लागि पुरा तयारी छ हिँड्नको लागि। अब हामीहरू ल ग्राउन्डमा हेर्नुहोस्, यतातत्र छरिएर बसेका छौँ। अब एकछिनपछि हिँड्ने हो। ल ल है, अब दिदीबहिनीहरू त शीतलमा गएर बसेको छन् क्या हो। ल
पहिले सुरु फुलले मिले।
ल है साहब, अब त अब मार्चिङको लागि तयारी छौँ।
अब मार्चिङ यस प्रकारले रहनेछ। सबैभन्दा पहिला गोर्खा ब्रिगेड, त्यस पछाडि रहनेछ 14 जिटिसी अरू, त्यस पछाडि रहनेछ 39 जिटिसी, त्यस पछाडि 58 जिटिसी, साथै बिचबिचमा हाम्रा नयाँ युवा जो ट्रेनिङको लागि जो तयारी हुनुभएको छ उहाँ युवाहरूको पनि उपस्थिति रहेको पनि म जानकारी गराउँदै अब यो शान्तिपूर्ण र्यालीको लागि पङ्क्तिबद्ध रूपमा सबै अहिले लागिसक्नु भएको छ। अब केही समयपछि यो र्याली प्रस्थान गर्नेछ। सबैभन्दा पहिला हामी अहिले पोखरा रङ्गशालामा छौँ भने अब यस पछाडि सबैभन्दा पहिला पृथ्वी चोक, पृथ्वी चोक पछाडि सभागृह चोक, सभागृह चोक पछाडि हामीहरू सिजना चोक, सिजना चोक पछाडि रत्न चोक, रत्न चोक पछाडि राष्ट्र ब्याङ्क चोक हुँदै शहीद चोकमा गएर यो हाम्रो र्याली समापन हुँदैछ। त्यस पछाडि यो एक ठाउँमा जम्मा भएपछि सम्पूर्ण यो र्यालीमा हिँड्ने हाम्रा भूपू सदस्यज्यूहरू लगायत दिदीबहिनीहरू र युवा जो ट्रेनिङमा जो अहिले ट्रेनिङ गरिरहनु भएको छ युवाहरूको जम्मा भइसके पछाडि फेरि यो ज्ञापन पत्रको लागि हाम्रो भारतीय भूतपूर्व सैनिक गोर्खा ब्रिगेड नेपाल पोखरा कास्कीका अध्यक्षज्यू लगायत विशेष हाम्रा सदस्यज्यूहरू गएर यो ज्ञापन पत्र सिडिओ साहबलाई हस्तान्तरण गर्नेछौँ अनि त्यस पछाडि मात्र यो र्याली समापन रहनेछ।
राष्ट्रिय गाना बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस पछाडि हामीहरू नेपाली राष्ट्रिय गीतमा सरिक रहनेछौँ भने त्यस पछाडि फेरि हाम्रो वीरगति प्राप्त गर्नुभएका शहीदहरूको लागि हामी मौन धारणामा सरिक रहेर त्यस पछाडि यसै भारतीय भूतपूर्व सैनिक गोर्खा ब्रिगेड नेपाल पोखराका अध्यक्षज्यूबाट शुभकामना केही स्वागत मन्तव्यहरू दिनुहुनेछ। त्यस पछाडि हाम्रो यो मार्च अगाडि सुरु हुनेछ।
यो राष्ट्रिय गीतमा सम्पूर्ण हाम्रा बहादुर सैनिकहरू लगायत दिदीबहिनीहरू अरू जो भर्ती हुनको लागि जो अहिले ट्रेनिङ गरिरहनु भएको छ उहाँ युवा बाबुहरू बच्चाहरू सबै यस राष्ट्रिय गीतमा सरिक हुँदै अहिले राष्ट्रको नाममा यो राष्ट्रिय गीत बजाइरहेका छौँ। अब यस पछाडि हाम्रो यो मार्चिङ पार्ट्स यो र्याली सुरु हुनेछ। यो पोखरा रङ्गशालादेखि यो मार्च सुरु हुनेछ। हेर्नुहोस्।
हामीले आजको ऐतिहासिक भूतपूर्व सैनिक बिहात र्याली हाम्रो 211 वर्षको इतिहासलाई बचाउनको लागि, यथावत राख्नको लागि हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। तसर्थ हाम्रो प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध तथा जति पनि ज्ञात अज्ञात हाम्रो शहीद भूतपूर्वहरू हुनुहुन्छ र अस्ति श्रावणको 14 गते मात्रै पाकिस्तानको हिमालमा पर्वतारोहणको बेला दिवंगत हुनुभएका हाम्रा पर्वतारोही हाम्रो वीर योद्धाहरू निर्मल पुर्जा सहित हामीले 6 जना योद्धाहरूलाई चाहिँ हामीले गुमायौँ र अरू विदेशी 4 जना लगायत उहाँहरूको यादमा सम्मानमा म मौन धारण को लागि सरिक हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले आफ्नो आफ्नो शिरको टोपी निकालेर हाम्रो वीर योद्धाहरूप्रति सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद सबैजनामा। अब हामी राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो यस कार्यक्रमलाई सफल बनाउन यस्तो चर्को घाममा पनि सबै जति पनि यहाँ उपस्थित हुनुभएको छ, हाम्रो सबै भूतपूर्व सैनिक दाजुभाइहरू, दिदीबहिनीहरू, ट्रेनिङ सेन्टरबाट यहाँ चाहिँ जसलाई हामीलाई नोकरी चाहिन्छ भनेर आउनुभएका हाम्रा दाजुभाइहरू र अन्य मित्रहरू, हाम्रो चाहिँ सञ्चारकर्मी साथीहरू, मिडियाका साथीहरू, हाम्रो चाहिँ सुरक्षाकर्मी साथीहरू सम्पूर्णलाई म भारतिय भुतपुर्व सैनिक गोर्खा ब्रिगेड नेपालको तर्फबाट अभिवादन गर्दछु। मेरो अभिवादनलाई स्वीकार गरिदिनुहोस्। आज हामीले दुई कुरालाई लिएर हामीले चाहिँ यो मार्च गर्दैछौँ। हामीले यो हाम्रा समस्याहरू पहिले पनि रेज गर्दै आएको हो, तर कसैले पनि नसुन्ने हुनाले अहिले हामीले सरकारको ध्यान आकर्षण गर्नको लागि हामीले गरेका छौँ। तपाईँहरूलाई अरू बाँकी विस्तृत जानकारी म चाहिँ सिडिओ साहबको अगाडिको चौतारीमा गएपछि म व्याख्या गर्नेछु। अहिले मैले हाम्रा दुईटा समस्याहरू के हुन् त भन्ने कुरा मात्रै म तपाईँहरूको दिल दिमागमा म भन्न चाहन्छु।
नम्बर 1 कुरा के छ भने आज अग्निपथ भारतले सुरु गरेपछि अहिले 5 वर्षबाट टोटल्ली भर्ती बन्द भएको छ। यसले हाम्रा हजारौं युवाहरूलाई रहेको छ। यसकारण यो कुरा सरकारले सुन्नुपर्छ र यो कुरा अहिले हामी सबै सरकारको साथमा जान नसक्ने भएको हुनाले हाम्रो सिडिओ साहबको द्वारा यो माथि पुग्नुपर्छ भनेर हामीले गरेको नम्बर 1 पोइन्ट हो। नम्बर 2 पोइन्ट, आज जीवनभर हामीले सर्भिस गरेर एउटा भूपू सैनिकको ओहदा लिएर हामी यहाँ आएका छौँ र हामीले विभिन्न चाहिने सङ्घ संस्थाहरू खोलेर हामीले प्राइभेट हाम्रो स्वार्थपूर्तिको लागि होइन, त्यो सबै चाहिने हाम्रो समाजको लागि, हाम्रो सबै देशको लागि हामीले चाहिने गरेको त्यो कार्यलाई पनि सङ्घ संस्थालाई पनि तपाईँहरूले भूपू सैनिक शब्द लेखेको सङ्घ संस्थाहरू बन्द गर्नुहोस् भनेर भन्नु यो कतिको जायज कुरा छ तपाईँहरूले नै बुझ्नुहुन्छ। यसकारण यो दुई सब्जेक्टलाई लिएर हामी अगाडि बढेका छौँ। बाँकी यसको बारेमा म विस्तृत तपाईँहरूलाई उहाँ गएपछि म गराउँछु। अब हामी यहाँबाट मार्चअप गर्दैछौँ। हामी सबै भूपूहरू एउटा वेल डिसिप्लिन मान्छे हो, हामीले सिकेर आएको मान्छेहरू हो। यस कारणले कोही अभद्र व्यवहार नगरिकन, कहीँ फोहोर मैला नगरिकन तपाईँहरूले राम्रो तरिकाले अगाडि बढिदिनु होला। इनकेस तपाईँहरूलाई मुस्किल भयो भने हामीले दुईटा एम्बुलेन्सको पनि व्यवस्था गरेका छौँ, पानीको व्यवस्था गरेका छौँ। जसले पनि पानी लिनुभएको छैन, गेटमा पानी राखेको छ, एक एक बोतल लिने हो। यो बोतलमा तपाईँहरूले फेरि रिफिल गर्ने हो, यसलाई बाटोमा फाल्नु हुनु छैन भन्दै म फेरि पनि यहाँहरू सम्पूर्णलाई म र मेरो चाहिने कार्य समिति, यो सञ्चालक जो पनि भूतपूर्व सैनिक गोर्खा ब्रिगेड नेपालले जो अर्गनाइज गरिराखेको छ, यो सम्पूर्णको तर्फबाट यहाँहरूलाई म हार्दिक अभिवादन गर्छु। र म हजुरहरूलाई यो पनि जानकारी गराउँछु कि आजै यो मैले पर्वत, बागलुङ, तनहुँ र म्याग्दीमा पनि हामीले एकैसाथ सिमल्टेनियस टाइममा 11 बजे नै उहाँ चाहिने सुरुवात गरेका छौँ। उहाँ पनि उहाँहरूले सबै र्याली गरेर आफ्नो चाहिने विज्ञप्ति फेरि सिडिओलाई दिने प्रोग्राम छ। ल म यहाँहरूलाई यहाँहरूको सुस्वास्थ्यको कामना गर्छु। ल धन्यवाद।
भूपू सैनिक हो कि होइन? भूपू सैनिक एकता हो कि होइन? हो कि होइन? हुनै पर्ला।
हेलो, जो पनि प्याराफिटमा हुनुहुन्छ कृपया लाइन लाग्नुहोला। आफ्नो आफ्नो फर्मेसनमा, आफ्नो आफ्नो रेजिमेन्टको फर्मेसनमा आइदिनु होला। जो पनि प्याराफिटमा हुन्छ। अब यहाँदेखि मार्च सुरु गर्छौँ। ल अघिल्लो टोलीले मार्च गरिदिनु प्लिज। गोर्खा ब्रिगेड।
GTC है, 14 GTC, 14 GTC। ओहो, राम्रो छ, हजुर के छ? ल 39 GTC, ल ए 39 GTC आइपुग्यो। ल ओहो, भिड छ त।
अब यस पछाडि भारतीय सेनामा भर्ती हुने जो को लागि जो ट्रेनिङ गर्नुभएको छ उहाँहरूको युवाहरूको पङ्क्ति आइरहेको छ। पङ्क्तिबद्ध रूपमा उहाँहरू पनि यसरी आइरहनु भएको छ। भारतीय सेनामा भर्ती हुन लागि उहाँहरू ट्रेनिङ गर्दै हुनुहुन्छ अहिले हाम्रो युवा छोराहरू। देशमा नेपालमा कयौँ युवाहरू बेरोजगार हिसाबले घुमिरहेका हिँडिरहेका छन्। उहाँलाई रोजगारको सुनिश्चित गर। अरू भूपुहरूको माग छ, त्यसलाई सरकारले सुन्नु पर्यो र मागलाई पुरा गर्नु पर्यो भन्ने नारासहित अब यो र्याली अगाडि बढिरहेको छ।
सुवर्ण अवसर दे, सुवर्ण अवसर देऊ। ल साहब, ल ल साहब, सुवर्ण अवसर देऊ, सुवर्ण अवसर देऊ भन्नु होला। ल है, ल है, ल है। ए 58 त झन् लसायो उसो भयो अरे। बाबा बहुत धेरै दिन्छ। ए 58 त लसायो हो साहब। ओहो ल 58 हो कि होइन? पुरा 58 भएको त साहब। ओहो यतातिर पो भएन अरे। ल साहब है, ल हे ल 58 हो कि होइन? ल ओहो साहब, ल ल नमस्कार, नमस्कार, ल साहब नमस्कार, साहब ल नमस्कार। ल होइन फोन गर यहाँ
हाम्रो के अरे
उहाँ
बिना भिडियोको मलाई यहाँ के अरे welcome गर्दैछ है।
ल ल राजु साहब आउनुहोस्।
ल साहबले ओहो ल यो भरे के अरे साहबको
ल ल ल ल राजु साहब आउनुहोस्। राजु साहब आउनुहुन्छ, आउनुहोस्, अब आइसक्यो हामी।
राजु साहब आउनुहोस् ल भरे सबैजनाले यो के अरे
ल साहब यसरी हो नि भेटिनु। ल ल साहब है, जाउँ आउँछ भने ल राजुको पनि आउँछ है।
साहबको युट्युब च्यानलमा पनि आउँछ, मेरोमा पनि आउँछ, राजु साहबको पनि आउँछ है। ल भरे सबैजनाले हेर्नु होला।
ल ओके साहब, ओके है साहब। ल धारा छ हो।
ल ल ल हवस्, ल thank you.
ल ल thank you साहब, ओके साहब। ल ल
युवालाई भर्ती हुने 211 वर्षको इतिहासलाई, 211 वर्षको इतिहासलाई, बेरोजगारी युवालाई, बेरोजगारी युवालाई, सैनिकका आवाजलाई, सैनिकका आवाजलाई, सैनिकका आवाजलाई
समाधान गर, समाधान गर।
सुवर्ण मौका हातबाट
जान नदे, जान नदे,
सुवर्ण मौका हातबाट,
जान नदे, जान नदे,
सुवर्ण मौका हातबाट
जान नदे, जान नदे।
अपनाएको पेसालाई अपनाउने, पेसालाई अपनाउने, पेसालाई अपनाउने।
ल ल साहब, ल ल ल ल, जय गोरख साहब, जय गोरख, राम राम साहब। ल है साहब, ल राम साहब, जय गोरख साहब। ल आउनुहोस् आउनुहोस् आउनु, म फर्केको हजुर। जय भोपो साहब, जय भोपो, ल जय भोपो, जय भोपो, जय भोपो, ल ल जय भोपो है। हो अब आइपुग्यो है, ल आइपुग्यो अब। ल ल हजुर, ठिकै छ है त। हजुर, भेट्नु।
उपसैनिकको आमाहरूलाई, उपसैनिकको आमाहरूलाई।
ल है, ल है साहब, ल अब आइपुग्यो साहब है, सिद्धियो, जाउँ है साहब। भारतीय सेनामा युवालाई भर्ती गर। दिनै पर्छ, खोल्नै पर्छ, खोल्नै पर्छ। रोजगार दे, रोजगार दे। ल हे साहब, ल ल जाऊ। ल ल नमस्कार है साहब, ल नमस्कार।
यसरी भूपू सैनिक सङ्घसँग हाम्रो लेहाली युवा जो भर्ती हुन चाहनुहुन्छ उहाँ ट्रेनिङ सेन्टरका हाम्रा युवा जवान छोराहरू पनि भूपू सङ्घसित यसरी लागेर उहाँले पनि भर्ती खुल्नुपर्छ, भर्ती हुनुपर्छ भन्ने नारा सरकारसँग माग गरिरहनु भएको छ।
ल हे दिदीबहिनीहरू नमस्कार। ल ल आयो अब आयो, ल ल welcome welcome, ल आयो आयो अब, ल आइहाल्यो। ल ल हजुर हजुर, ल ल हे ल ल ल ल है ल है ल है ल है, ल आइपुग्यो आइपुग्यो, ल ल ल दिदी नमस्ते दिदी, ल।
मा गर्मी धेरै भएको कारणले गर्दा सबै छाता ओढेर भए पनि यो र्यालीमा सामेल हुनुभएको छ।
ल जाऊ, नमस्कार है, जाऊ ल ल है ल है ल है ल जाऊ ल ल नमस्कार जाऊ नमस्कार ल जाऊ ल नमस्कार जाऊ ल। ओ हो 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 ल है, आयो आयो आयो, अब आयो, खतम खतम खतम, सिद्धियो अब, सिद्धियो अब ल।
मौका दे, मौका दे। अग्निपथ अन्तर्गत नेपाली युवालाई भर्ती हुने मौका दे, मौका दे।
ल जाऊ ल जाऊ ल, आयो जाऊ अब ल जाऊ ल।
सुवर्ण मौका हातबाट जान नदे, जान नदे। सुवर्ण मौका हातबाट जान नदे, जान नदे। सुवर्ण मौका हातबाट जान नदे, जान नदे। सैनिक बन्ने रहर हाम्रो छ, खाडी भन्दा राम्रो छ। सेना बन्ने रहर हाम्रो छ, खाडी भन्दा राम्रो छ। बन्ने रहर हाम्रो छ, खाडी भन्दा राम्रो छ। बन्ने रहर हाम्रो छ, खाडी भन्दा राम्रो छ। धन्यवाद सम्पूर्ण रेजिमेन्टका साहबहरूलाई, सम्पूर्ण परिवारहरूलाई, युवा ट्रेनिङ गरिरहेका बच्चाहरूलाई।
अब भ्याइयो, अब त यहीँ हो क्या लास्ट। अब यहाँ ज्ञापन त्यो अघि खाएको फेन्टा को कता लुकाउनु भयो फेरि सिद्धियो क्या अब त चिसो भएर त। ल ल, आज हामी चाहिँ भूपू सङ्घ पोखरा ल्याउनुहोस्, 650 भूपू सङ्घ पोखरा। आज हाम्रो चाहिँ भूपू र्यालीमा सहभागिता जनाउँदै अहिले हेर्नुहोस् है, होइन साहब? ल।
ल है, बिपिटी गरेर आउनु भयो क्या? ल है, हो सही कुरा हो। हो नि, हो ल, हो कि होइन? हो। शिक्षा हो कि होइन? हो कि होइन? हो कि होइन? ए ल, धन्यवाद। ल ल, धन्यवाद।
अहिले यो र्याली समापन भइसकेपछि हामीहरू हाम्रो दिदीबहिनीहरूसँग बसेर चिया पानीमा अहिले सरिक भइरहेका छौँ। अब चिया पानी खाएपछि हामीहरू आफ्नो गन्तव्यतिर लाग्नेछौँ। अहिले हामीहरू चिया पानीमा सरिक भइरहेका छौँ।
यो एउटा
अन्त्यमा सम्पूर्ण दर्शक श्रोताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसरी मेरो भिडियो हजुरहरूले मन पराएर हेरिदिनुहुन्छ र सम्पूर्णलाई म विशेष धन्यवाद दिँदै आउँदा दिनहरूमा अवश्य पनि म यस्तै रमाइला भिडियोहरू दिलीप कुमार गुरुङको युट्युब च्यानलमा राख्नेछु। हजुरहरूले मन पराएर अवश्य यसरी नै आउँदा दिनहरू पनि हेरिदिनु लागि विशेष अनुरोध गर्दै म आजको लागि बिदा हुन चाहन्छु। हस् त धन्यवाद, नमस्कार, बाई बाई, शुभ रहोस् हजुरको दिन।